नमस्ते साथीहरू, आज म तपाईहरुलाई हिजो भर्खर हाम्रो जुन 28 गते कोशी प्रदेश चौथो तहको विज्ञापन खुलाएको छ, त्यसमा चाहिँ आज म तपाईहरुलाई चाहिँ भेटनरीतर्फको पाठ्यक्रम सार्वजनिक भइसकेको छ। उक्त पाठ्यक्रमको बारेमा हजुरहरूलाई आज म केही जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ हाम्रो भनेको छ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर प्रदेश निजामती सेवा तथा स्थानीय सहकारी सेवा अन्तर्गत कृषि सेवा भेटनरी लापो एन्ड डेटे र सिपाही समूह चौथो तहका पदको खुल्ला प्रतियोगितात्मक परीक्षा कार्यक्रम भनेको छ। अब पाठ्यक्रम रूपरेखा, यस पाठ्यक्रमको आधारमा निम्नअनुसार दुई चरणमा परीक्षा दिइनेछ। प्रथम चरणमा हाम्रो लिखित परीक्षा हुने, दोस्रोमा के हुन्छ हाम्रो अन्तर्वार्ता। यसको पूर्णाङ्क चाहिँ 200 को हुन्छ, उत्तीर्णाङ्क चाहिँ 30। परीक्षा योजना चाहिँ हाम्रो कस्तो छ? प्रथम चरणमा हाम्रो लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा प्रथम विषय हुने सेवा सम्बन्धी कार्यज्ञान, त्यसपछि पूर्णाङ्क 100 को, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न अनि पत्र सङ्ख्या अङ्कबार 20 × 2 बराबर 40। 20 नम्बरको दुईवटा प्रश्न सोध्छ, दुईवटा प्रश्न चाहिँ लेख्नु भने हजुरले 40 नम्बर पाउनुहुन्छ र हाम्रो समय चाहिँ 45 मिनट हुन्छ। त्यो द्वितीय चरणमा चाहिँ विषय चाहिँ सेवा सम्बन्धी कार्यज्ञान हुनु भइहाल्यो अनि पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यसमा चाहिँ हाम्रो विषयगत हुनु, त्यो वस्तुगत थियो, यो चाहिँ विषयगत। अनि यसमा चाहिँ 2 × 10 बराबर 20, 2 नम्बरको 10वटा प्रश्न सोध्छ, यसमा तपाईँले लेख्नुभयो भने 20 नम्बर पाउनुहुन्छ र समय चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। द्वितीय चरण हाम्रो अन्तर्वार्ता। अन्तर्वार्ता हजुरहरूले चाहिँ लिखित परीक्षामा छनौट भइसकेपछि अनि तपाईँहरूले अन्तर्वार्तामा सहभागी गराउने अन्तर्वार्तामा। अब अन्तर्वार्तामा चाहिँ पूर्णाङ्क 30 को हुने भइहाल्यो। परीक्षा प्रणाली चाहिँ मौखिक हुन्छ। अनि यो पाठ्यक्रमको योजनाले प्रथम चरण द्वितीय चरणको दुई चरण विभाजन गरेको छ, हजुरले थाहा नै भइसक्यो। यता भनेको छ लिखित परीक्षाको प्रश्नपत्रको माध्यम सामान्यतया पाठ्यक्रमको विषयगत विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली र अङ्ग्रेजी मध्ये कुनै एक मात्र भाषा हुनेछ कि नेपाली कि अङ्ग्रेजी दुई मध्ये एउटा मात्र भाषा हुन्छ। यसमा चाहिँ विषयवस्तुका आधारमा कुनै खण्डको नेपाली र वा अङ्ग्रेजी भाषा प्रयोग गर्ने विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ। यो तपाईँ दुईवटा भाषा आउँछ, दुईवटा भाषा लेख्न सकियो। त्यसपछि यहाँ भनेको छ लिखित परीक्षाको माध्यम नेपाली भाषा र अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसपछि लेख्दाखेरि चाहिँ हामीले नेपाली अङ्ग्रेजी अगाडि चाहिँ लेख्नुपर्छ अगाडि चाहिँ भाषाको माध्यममा। अनि त्यसपछि यहाँ भनेको छ त्यसपछि वस्तुगत बहुवैकल्पिक प्रश्नमा गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यसबापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। गलत भएमा चाहिँ 20% अङ्क कट्टा गरिन्छ। त्यसैले चाहिँ राम्रोसँग तयारी गरेर जानुहोला। त्यसपछि अब परीक्षामा विद्युतीय उपकरण र सामग्रीहरू जस्तै क्यालकुलेटर, मोबाइलहरू चाहिँ प्रयोग गर्न पाइने छैन, त्यसपछि हाम्रो प्रथम चरण अनुसार प्रथम पत्र लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई द्वितीय पत्रको लिखित परीक्षामा सम्मिलित गराउन सकिनेछ। प्रथम चरणको दुई पत्रको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू कहिले भएको छ? 2081 10 महिना 24 गते यसबाट लागू भएको। त्यसपछि अब हाम्रो पाठ्यक्रममा के छ? यहाँ पाठ्यक्रममा अब सुरुमा चाहिँ हाम्रो सेवा सम्बन्धी छ, सेवा सम्बन्धी पाठ्यक्रम आएको छ, सेवा सम्बन्धी ज्ञान। यसमा चाहिँ कृषि, पशुपन्छी तथा मत्स्य सम्बन्धी सामान्य जानकारी भनेको छ। अब सुरुमा चाहिँ नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था, अब कृषिमा खाद्य सम्बन्धी व्यवस्था के छ यसको बारेमा सोधिएको छ। त्यसपछि पशु स्वास्थ्य तथा पशु सेवा 2055 को नियमावली 2056, त्यसपछि तिनीहरू चाहिँ पशु पसरा तथा मासु जाँच 2055, त्यसपछि दाना पदार्थ ऐन 2033, नियमावली 2041, पशुपन्छी नीति छ। साथै यसमा चाहिँ कोशी प्रदेशको आर्थिक योजनामा पशुपन्छी र मत्स्य विकास, मत्स्य क्षेत्रको प्राथमिकता, लक्ष्य, उद्देश्य, कार्यक्रम, कार्यान्वयन रणनीति अनि वर्तमान सङ्घीय प्रादेशिक स्थानीय कृषि सेवाको संरचना। अब त्यसपछि हाम्रो भेटनरीको सम्बन्धी छ साथीहरू। भेटनरीको सम्बन्धी सुरुमा चाहिँ आन्तरिक परजीवी जस्तै अब बाहिरी परजीवीको बारेमा छ, यसमा ब्याक्टेरिया रोगहरूको बारेमा भइहाल्यो, भाइरल ब्याक्टेरियल रोगहरूको बारेमा छ। त्यसपछि अब प्रजनन सम्बन्धी रोगहरू जस्तै अब साल झर्ने, साल नझर्ने, तुइने, डिस्टोकिया भन्ने, अब यो सब सोधिरहेको छ साथीहरू। त्यसपछि हाम्रो अब गाई भैँसीका जातहरू लाइभ स्टकबाट सोधिरहेको छ।
गाई भैँसीका जातहरू, गाई भैँसी भेडा बाख्रा सुक्खा जातहरू, कुखुराको खरायोको जातहरू। अनि त्यसपछि हाम्रो फिसरिजमा माछा पालन सम्बन्धी छ, माछाको बाहिरी स्वरूप, बाहिरी भित्री स्वरूपहरूको बारेमा, त्यसका कार्यहरू बारेमा छ। त्यसपछि माछा पालन गर्ने तरिकाहरूको बारेमा छ, कसरी गर्ने हो, जस्तै यहाँ पोखरी मत्स्य पालन अनि पिँजडा मत्स्य पालन, अनि त्यसपछि अब पशुपालन र मत्स्य पालन सम्बन्धी पनि यसमा सोधिएको छ। अनि मत्स्य पालन अपनाइने पद्धतिहरू, अब नेपालको संविधानको भाग 1 देखि 5 र भाग 13 देखि 12 सम्मका अनुसूचीहरूको बारेमा छ। प्रदेश निजामत सेवा ऐन 2079। साथै यो पाठ्यक्रम अनुसार हजुरले तयारी गर्दा राम्रो हुन्छ साथीहरू। लाइभ स्टकको बारेमा पनि धेरै कुरा सोधिएको छ साथीहरू। यो चाहिँ हाम्रो कोशी प्रदेशको भेटेरिनरी लोकसेवाको पाठ्यक्रम सम्बन्धी जानकारी थियो है। भिडियो मन पऱ्यो हजुर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।